Hello everyone, welcome back to my new channel. फेरि पनि तपाईहरुको अघि फेरि पनि एउटा सानो भिडियोलाई फेरि लिएर आएको छु धेरै दिन पछि। अनि तपाईहरुको समक्ष म यो फेरि पनि मौरीलाई अघि राखिकन ल्याएको छु। के हो भनेदेखिलाई आजको मेरो भिडियो चाहिँ के छ भने एकदमै मौसम खराब छ। अनि एकदमै मौसम खराब भएको कारणले गर्दा चाहिँ मौरी एकदमै स्लो चलिरहेको छ। अहिले खानेकुरो पनि केही पाएको छैन। अनि यहाँनिर मौरीको मुभमेन्ट हेर्न सक्नुहुन्छ। यति यो हेभी कोलोनी यो मौरी हो, तर पनि यिनीहरूको मुभमेन्टै एकदमै स्लो छ। एक दुईवटा उडेर जाँदैछ हो। यो भन्नुको मतलब कि अब खानेकुराहरू बाहिर छैन अनि मौसम पनि खराब छ, पानी परिरहेको छ। अनि यसले गर्दा एकदमै मौरीलाई चाहिँ साह्रो पर्छ। जो हामीले अस्ति हनी हार्भेस्टिङ गर्दै थियौँ त्यो चाहिँ खासै उनीहरूको लागि हो। यतिखेर अफ सिजन सुरु भएको छ, यो अफ सिजनको लागि हो। तर हामीले सबै निकालिदिएको कारणले गर्दा चाहिँ, सबै निकालिदिएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई धेरै साह्रो पर्छ। अन्त यो हाम्रो साइन्टिफिक बक्समा चाहिँ के एउटा राम्रो छ भनेदेखि जुन चाहिँ यो हाम्रो ब्रुड च्याम्बर छ, ब्रुड च्याम्बरको हनीहरू जति पनि छ उनीहरूलाई हामी राखिदिन्छौँ। हनी च्याम्बरको मात्र हामी निकाल्छौँ, त्यसले गर्दा उनीहरू बाँच्न सक्दछ। हेर्नु सक्नुहुन्छ एकदमै स्लो छ, कति निक्लेको पनि छैन, एक दुईवटा मात्रै मुभमेन्ट हुँदैछ। यसरी तपाईँलाई देखाउन सक्छु यो म। यहाँ चाहिँ एक दुईवटा राम्रोसँगले मुभमेन्ट भइरहेको छ। अनि यहाँनिर हेर्नु सक्नुहुन्छ। अब एकदमै अब हेर्न सक्नुहुन्छ तपाईँले, मौसम यस्तो छ है, यस्तो खालको मौसम छ, भुसभुसे पानी परिरहेको छ चारैपट्टि। अनि यसरी कुहिरोहरू लागिएको छ, यसरी देख्न सक्नुहुन्छ। अनि यसरी मौरी चाहिँ यसरी अब निक्लिँदैछ हो बिस्तारी। खासै यतिखेर चाहिँ अब हामीले चाहिँ फिडिङ गर्ने बेला हो, फिडिङ गर्ने टाइम हो। तर म चाहिँ के, मैले अस्ति नै एउटा भिडियोमा भनेको छु, हामी यसरी फिडिङ हामी गर्दैनौँ। किनभने फिडिङ गरिसकेपछि चाहिँ के हुन्छ भने मान्छेको नजरमा चाहिँ यिनीहरूले त चिनी पो खुवाउँदो रहेछ, यिनीहरूको त हनी राम्रो छैन भनेर अब हल्ला हुन्छ। अनि त्यसै कारणले चाहिँ म फिडिङ खुवाउँदिनँ। चाहे अब मौरीले खानेकुरो नपाएर उनीहरूले सबै भित्रको खाएर उनीहरू जान्छ भने जाओस् है। हाम्रो एपिसेरिना मौरी यो एउटा जङ्गली मौरी भनेर पनि भनिन्छ। अन्त यो कुनै दिन आउनु सक्छ, फेरि आइहाल्छ मौरी। यसलाई कुनै पनि हामीलाई उयो पर्दैन, आइहाल्छ, ढुँड खोज्दै आएको हुन्छ, आउँछ, हामी पक्रेर त्यसलाई हाल्न सक्छौँ। अनि यसरी मुभमेन्ट हुँदैछ यो। अनि एकजना हाम्रो मेरो भ्युवर्सले भन्नुहुँदै थियो, एउटा यो मैले जुन चाहिँ यो माटोको हाइभ्सलाई बनाइराख्दाखेरि बनाएको जुन चाहिँ भिडियो देखाउँदाखेरि त्यहाँनिर एउटा मेरो भ्युवर्सले भन्नुहुँदै थियो, यसमा के मौरी बस्न सक्छ, मलाई यो भिडियो प्लिज भनेर मलाई भन्नुभएको थियो है। म तपाईँलाई म देखाइरहेको छु, यसमा मौरी बसेको छ है, यसरी मौरी बसेको छ है, यहाँ बसेको छ है। म बस्छ यहाँभित्र चाहिँ 8वटा रिड जाने है ठाउँ बनाएको छु मैले, बस्न सक्छ। हेर्नुहोस् अब केही छैन, अब यो चारैपट्टि हेर्नुहोस् यस्तो छ दिन, यस्तो खालको दिन छ। अब कसरी चाहिँ है मौरीले बिचरा कहाँबाट चाहिँ ल्याओस् ल, यस्तो खालको छ है, हुस्सै परेको छ दिन, बिचराहरूलाई साह्रो पर्छ। अनि जति पनि अरू मेरा प्रियजनहरूलाई म के भन्न चाहन्छु भने तपाईँले यतिखेर चाहिँ यहाँनिर यता निक्लेको पनि छैन, ओ भित्र छ बसिरहेको छ, यिनीहरूलाई जाडो लागेको त होइन हो, यिनीहरूले खानेकुरो नभएर हो, एक दुईवटा उड्दैछ। म यतिखेर चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ यतिखेर चाहिँ हामीले जति सक्दो चाहिँ है मौरी नचलाउँ। कतिजनाले चाहिँ अब होइन म 15-15 दिनमा सफा गर्छु भनेर निरीक्षण गर्छु भनेर चाहिँ सोच्छ, तर यो चाहिँ नगरिदिनु। किनभनेदेखि यतिखेर केही खानेकुरो छैन, उनीहरूले एकदमै लिमिटमा उनीहरूले भित्र उनीहरूले रहेको कुराहरू लिमिटमा खाइरहेको हुन्छ। अनि हामीले त्यो बक्स चलाइदिँदाखेरि चाहिँ के हुन्छ भने ए यिनीहरूलाई त अब मेरो हाम्रो सबै खानेकुरो सक्ने रहेछ भनेर चाहिँ छिटछिटो उनीहरूको रफ्तार सुरु हुन्छ खानेकुराहरू। त्यो उनीहरूले रहेको महहरू रफ्तार खान्छ, त्यहाँदेखि खाइसकेपछि उनीहरूलाई त्यहाँनिर केही हुँदैन भित्र हो। त्यही कारण चाहिँ मौरी लास्टमा के हुन्छ, सबै मौरीले आफ्नो बक्सलाई नै छोडेर जानु बाध्यता हुन्छ त्यो भित्र केही नभएपछि हो।
यसरी तपाईँहरूलाई यो सुझाउ छ, सानो सुझाउ। मेरो यो फार्ममा हेर्नुहोस्, मौरी एकदमै स्लो चलिरहेको छ। यसमा त चलेको छैन पनि, एक दुईवटा चल्दैछ अनि स्लो चल्दैछ। ए माछा पनि छ यहाँनिर, तपाईँलाई म हरेक भिडियोमा देखाइरहेको छु। यो माछालाई अक्सिजन अलिक कम्ती भएर हो क्या, मुख बाहिर बाहिर निकालेर हिँडिरहेको छ। यसरी छ माछा पनि। अनि यो दिनहरूमा हेर्नुहोस्, यसरी एक दुईवटा निस्किँदैछ यहाँ। यस्तो छ है अलिक मेरो बी फार्ममा एक दुईवटा बक्स राखेको ठाउँमा यसरी झोडी पनि भएको छ। ऊ परतिर काँक्राले छोपिएको छ। राम्रो छ है, कोही मौरी निस्किँदैछ एक दुईवटा यसरी। बिचराहरू खानेकुरा त केही छैन, तर पनि उनीहरू आउजाउ भइरहेको छ। यसरी आउजाउ भइरहेको छ, आउजाउ भइरहेको छ यसरी। यो चाहिँ काँक्राको झ्यालले अलिकति मेरो बक्सलाई छोपिएको छ, तर यसको जुन चाहिँ आउजाउ इन आउट हुने जग्गा चाहिँ छोपिएको छैन। ठिकै छ, केही छैन। घाम लाग्यो भने अलिक यिनीहरूलाई शीतल हुन्छ। गाइड्स, आजको यो भिडियोको सुझाउ चाहिँ मेरो यही हो। यतिखेर चाहिँ तपाईँहरूले बक्सहरू कुनै पनि मौरीको हाइप्सलाई, ढुँडलाई नचलाइदिनुहोस्, किनभने उनीहरूले चलाउँदाखेरि मैले अघि भनिसकेको छु, उनीहरूले जुन चाहिँ उनीहरूले लिमिट अनुसार उनीहरूले त्यो हनी खाइरहेको हुन्छ भित्र, तर हामीले जब ढुँड हामीले खोल्छौँ भने यिनीहरूले चाहिँ यो सबै अब म लाने रहेछ यिनीहरूले भनेर चाहिँ उनीहरूको रफ्तार हुन्छ हनी खाने। त्यो रफ्तार भइसकेपछि के हुन्छ भने छिटो उनीहरूले हनी खाइसक्छ। जुन चाहिँ उनीहरूले एउटा लिमिट बनाएको हुन्छ, यति यो अफ सिजनमा चाहिँ म यति खाइसक्छु भनेर उनीहरूले एउटा थुपारेको हुन्छ, स्टक गरेको हुन्छ। रफ्तार सुरु हुन्छ रहेको हनी पनि खाने उनीहरूको। त्यसै कारण चाहिँ छिटो हनी खाइसकेपछि बाहिर पनि केही खानेकुरो पाउँदैन। अन्त उनीहरूले लास्टमा बाध्यता के हुन्छ, उनीहरूलाई ढुँड छोडेर जाने अर्कै जग्गामा, ताकि अर्कै जग्गामा पाउँछु होला खानेकुरा भनेर उनीहरूले ढुँड छोडेर जाने बाध्यता हुन्छ। यसै कारण यतिखेरको सिजनमा अहिले जुलाई लागिरहेको छ, जुलाई महिना, जुलाई अगस्तसम्म चाहिँ हामीले जुलाई अगस्त है सेप्टेम्बर फर्स्ट विकसम्म चाहिँ हामीले चाहिँ हाम्रो बक्सलाई नचलाएकै राम्रो, सफा गर्नुपर्छ भन्छ। सफा चाहिँ अब हामीले सेप्टेम्बर लागेपछि गरौँ। यसरी हामीले मौरी यसरी चलाएपछि केही छैन, यो पोलनहरू सारेको छैन यिनीहरूले, केही छैन यिनीहरूकोमा। यिनीहरू जस्ट यिनीहरू बाहिर गयो कतै पाइहाल्छ कि खानेकुरोहरू पाइहाल्छ कि भनेर यिनीहरू आउजाउ मात्रै भइरहेको छ र छैन। पोलनको यिनीहरू पोलनहरू ल्याएको पनि छैन, केही ल्याएको छैन यिनीहरूले। यिनीहरूले भित्र बाहिर गएर यिनीहरूले खोज्दैछ मात्रै। ओके गाइड्स, म तपाईँहरूको अघि एउटा भिडियो ल्याएँ, यो भिडियो ल्याउन सकेँ। मलाई सक्दो सहयोग गरिदिनुहोस्, सेयर लाइक कमेन्टहरू गरिकन। जतिजनाले सब्सक्राइब गरिदिनु भएको छैन तपाईँले सब्सक्राइब पनि गरिदिनुहोस्, ताकि तपाईँहरूको अघि राम्रो राम्रो भिडियो ल्याएर तपाईँहरूलाई देखाउन सकौँ। Okay guides, have a nice day.